नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुने कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। आजको विकास र बहसमा हामीले सदाझै एकजना विशिष्ट व्यक्तिलाई हाम्रो स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य एवं नेकपाका केन्द्रीय सदस्य माननीय कृष्णबहादुर राई। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ त अब विकास गर्न रुचाउने विकासी सांसदको रूपमा पनि चिनिनुहुन्छ है। यो कोभिड-19 का कारणले गर्दाखेरि विकास निर्माणमा कस्तो खालको असर पुग्यो?
कोभिड-19 अब हाम्रो देशको सन्दर्भमा मात्र होइन, यो विश्वव्यापी रूपमा यो महामारीको अवस्थाबाट अगाडि आएको हो। र हामी कहाँ चाहिँ कोभिड-19ले प्रभाव पार्ने बेलाको हिसाबले कुराकानी गर्ने हो भने हामी चैत्रको 11 गतेबाट 76 साल चैत्र 11 गतेबाट लकडाउन गरेर हाम्रो मुलुक अगाडि बढ्यो। 120 दिन लकडाउन पछि अस्ति भर्खरै समाप्त भयो, अस्ति बेलुका रातिबाट। यो बिचको पिरियड भनेको अब नेपालमा चाहिँ अब परम्परा जस्तो भइरहेको विकास निर्माणको कामहरू अन्तिम अन्तिम समयमा मात्रै हुने होइन। खास गरिकन अब मङ्सिर पुस लागे पछाडि मात्रै यो काम हुने र अझ यसो पनि भन्न सकिन्छ, सधैँ सधैँ चाहिँ असारको अन्तिम अन्तिममा मात्रै आएर चाहिँ विकासको सबै बजेटहरू सकाउने नाउँमा विकासलाई अगाडि देखाउने हाम्रो जुन परम्परा छ त्यो हिसाबले हेर्ने हो भने त हामीलाई यो कोभिड-19ले धेरै ठुलो असर गरेकै छ।
सन्दर्भ आयो, असारको मसान्तसम्ममा बजेट सकाउनु पर्ने कारणले विकासमा खर्च गरियो। त्यो बजेट सकाउनको लागि गरिएको हो कि विकास गर्नको लागि गरिएको यो
यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ मैले अघि नै पनि भने परम्परागत प्रचलन जस्तो रूपमा हामीले अगाडि बढ्यौँ। यद्यपि अब तपाईँले मलाई चाहिँ प्रश्न गर्न सक्नुहुन्छ कि यसैका लागि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, ठुला ठुला जनक्रान्तिहरू सम्पन्न गऱ्यौँ, जनताले साथ दिए, तर किन यो चाहिँ परिवर्तन भएन भन्ने क्वेसन चाहिँ छ। तर फेरि म दोहोऱ्याएर भन्छु, एउटा हाम्रो परम्परा जस्तो भयो जसलाई चाहिँ अलिकति परिवर्तन गर्न सकिन्छ कि भनेर हाम्रो चाहिँ आर्थिक वर्ष सुरु हुने समयलाई नै परिवर्तन गर्न पनि चाह्यौँ होइन। वैशाखदेखि चाहिँ त्यसलाई चाहिँ हिसाब किताब गर्नुपर्छ भन्ने ठाउँबाट पनि बहस पनि चल्यो, तर त्यो चाहिँ यथार्थमा परिणत गर्न सकिएन।
प्रयास पनि गरियो।
तर त्यसलाई सुधार भने अवश्य भयो। त्यो भनेको चाहिँ जेठको 15 मा चाहिँ अनिवार्य बजेट ल्याउने व्यवस्था चाहिँ हामीले संविधानमा नै उल्लेख पनि गऱ्यौँ। तर त्यति हुँदा हुँदै पनि आर्थिक वर्ष चाहिँ साउन 1 गतेबाटै सुरु हुन्छ भनेपछि चाहिँ साउन 30 सम्म चाहिँ अघिल्लो आर्थिक वर्ष भन्ने चाहिँ अर्थ लाग्छ। भनेपछि प्रशासनमा काम गर्ने अथवा आर्थिक सरोकारसँग काम गर्ने निकायहरूले त्यही 4-5 दिन यता चाहिँ हिसाब किताब मिलाउनका लागि अथवा अडिट गर्नुपर्ने अथवा त्यसलाई क्लोजिङ गर्ने नाउँमा त्यो 2-4 दिन चाहिँ तपाईँको हिसाब किताबका मात्रै कामहरू हुन्छन्। त्यो अर्थमा चाहिँ अब कस्तो चाहिँ हामी कहाँ प्रयोग भइरहेछ भने असारको चाहिँ कम्तीमा पनि अझ 25, काहीँ काहीँ 20 भनिन्छ, अनि 25सम्म त्यो हुँदा हुँदा 27, 28, 29, 30सम्म अनि लाने र त्यसपछि फर्च्यौट गर्ने प्रचलन भएको हुनाले त्यो आर्थिक वर्षभित्र सक्नुपर्ने पैसा चाहिँ असार 30 गतेसम्म नै लैजाने कारणले मैले त्यो उल्लेख गर्न खोजेको। र यो किन पनि भनेको भने यो चाहिँ वास्तवमा मलाई पनि चित्त नबुझेरै मैले भनेको, यो चाहिँ वास्तवमा गलत हो। किनभने अब जेठ लागेपछि त तपाईँको पानी परेको परेकै हुन्छ। जेठ र असार त सामान्यतया वैशाखको आधा आधीदेखि नै पानी पर्न सुरु भइसकेको हुन्छ। तर अगाडिको समयमा पनि के समस्या हुँदो रहेछ भने साउन 1 गतेदेखि चाहिँ तपाईँको आर्थिक वर्ष सुरु हुन्छ। झन्डै झन्डै अब साउने झरी भदौरे झरी भनिन्छ हामी कहाँ, भदौको आधा आधीसम्म चाहिँ तपाईँको पानीकै सिजनले काम गर्न दिँदैन। अनि फेरि सुरुको फेजमा चाहिँ हाम्रो चाहिँ काम गर्ने बानी छैन। अब यद्यपि अब अहिले यो कोभिड-19को कुराकानी गर्दाखेरि मैले अघि नै भने जुन बेलामा हामी काम गर्थ्यौँ त्यही बेलामा कोभिड-19ले हामीलाई असर गर्यो र निश्चितै हामीलाई यसले ठुलो नोक्सानी पुर्याएको छ।
काठमाडौँ क्षेत्र नम्बर 3 मा सङ्घ अन्तर्गतका, प्रदेश अन्तर्गतका अथवा स्थानीय तहमा कति कामका लागि टेन्डर भए थिए, कति सकिए, कति सकिएनन्, अब यसले कस्तो खालको प्रभाव पार्छ?
अब हामी कहाँ चाहिँ अब मेरो निर्वाचन क्षेत्रको स्पेसिफाइली मैले कुराकानी गर्नुपर्दाखेरि अब टेन्डर आह्वान भएका त थुप्रै योजनाहरू छन्। राष्ट्रिय गौरवका योजनाहरू पनि मेरो निर्वाचन क्षेत्रमा पर्छ। तपाईँले मेलम्ची को पानी झर्ने ठाउँ सुन्दर जल मेरै निर्वाचन क्षेत्रमा पर्छ, त्यो राष्ट्रिय गौरवको योजना हो। त्यस पछाडि अहिले तपाईँको पशुपतिदेखि माथि गोकर्ण भन्ने ठाउँसम्म चाहिँ तपाईँको बागमती ब्युटिफिकेसनको कामहरू अगाडि बढिरहेका छन्, त्यो पनि राष्ट्रिय गौरवको योजना नै हो। त्यस पछाडि अब राष्ट्रिय गौरवका योजनाहरू मेरो निर्वाचन क्षेत्रमा उच्च स्तरीय शहीद पार्क भन्ने हामीले नै सुरु गरेको छ, त्यो पनि राष्ट्रिय गौरवको योजनै हो। यी लगायत अरू चाहिँ अब सडकहरू छन् हैन, सडकका क्षेत्रमा। अनि त्यस पछाडि तपाईँको अरू चाहिँ विद्युतका अरू क्षेत्रहरूमा पनि त्यहाँ चाहिँ छन् राष्ट्रिय गौरवका कामहरू अगाडि बढाउने। तर अब हाम्रो जस्तो देशमा यी सबै काम समयमै सम्पन्न नहुने, फेरि यो पनि परम्परागत एउटा रोगको रूपमा हाम्रो सामु रहेको छ। यसले हामीलाई धेरै ठुलो अप्ठ्यारो पारेको छ। तर अघि मैले भनेका चाहिँ राष्ट्रिय गौरवका योजनाहरू चाहिँ नियमित रूपमा अगाडि बढिरहेका छन्, अब बहुवर्षीय योजनाका रूपमा अगाडि बढेका छन्। त्यसो भएको हुनाले त्यसले त्यति धेरै ठुलो चाहिँ प्रभावै पर्ने हिसाबको चाहिँ छैन। तर अब दीर्घकालीन योजनाहरू तर अब त्यो समयभित्र सम्पन्न गर्न नसक्न साथ त त्यसको कस्टमा तपाईँको आकाश जमिन फरक हुन्छ।
दीर्घकालीन योजना,
अघिल्लो आर्थिक वर्षको चाहिँ जुनसुकै क्रय मूल्यहरू चाहिँ तपाईँको पछिल्लो आर्थिक वर्षमा चाहिँ त्यो बढोत्तरीमा जान सक्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो त छँदैछ होइन।
त्यसलाई व्यवस्थापन कसरी हुन्छ?
खरिद नियमावली चाहिँ एकदमै हाम्रो लागि त्यति राम्रो छैन। यो चाहिँ साँच्चै निर्माण विकासकै लागि योगदान गर्ने हाइटको कानुन बनेन कि भन्ने चाहिँ त्यो कुरा छ। तर अब अहिले अलिकति यो अहिलेको सरकार आएपछि केही केही सुधारहरू गरेका छौँ। जस्तो अब चाहिँ कुनै पनि निर्माण व्यवसायीले कुनै पनि कामको ठेक्का लिने हो भने ठेक्का लिएको निश्चित समयभित्र त्यसलाई चाहिँ पूर्ण रूपले त्यसलाई बनाउनु पर्ने हो भने बनाउनु पर्ने, त्यो चाहिँ 5 वर्षसम्म कम्तीमा पनि उसले जिम्मा लिनुपर्ने, यस्ता कुराहरू चाहिँ अगाडि आइसकेका छन्। तर अहिले चाहिँ यही सरकारले पनि अघिल्लो साल नै हामीले अब निर्माण व्यवसायीहरूले गर्न नसकेको काम जहीँको त्यहीँ रोक्ने भन्ने तहसम्म चाहिँ जनता र जनप्रतिनिधिहरू पुगेको अवस्था थियो। तर निर्माण व्यवसायीहरूले चाहिँ के अनुरोध गर्यो त भन्दा हाम्रो त्यहाँ लगानी पनि छ, विभिन्न कारणले गर्न सकिएन, योभन्दा अगाडि चाहिँ यस्ता कडा कुराहरू पनि थिएन, अहिले एक्कासी त्यो चाहिँ ठाउँमा पुग्दाखेरि हामी डुब्छौँ। व्यवसायमा लगाउनका लागि चाहिँ विभिन्न ठाउँबाट ऋण लिएका हुन्छौँ, त्यसका चाहिँ तपाईँको ब्याज तिर्नुपर्ने हुन्छ आदि इत्यादि कारणहरू देखाएपछि सरकारले चाहिँ तपाईँको एक वर्ष पिरियड थपेर उहाँहरूले चाहिँ पुराना कामहरू चाहिँ सम्पन्न गरिसक्नुपर्ने, त्यसपछि नयाँ कामहरू अब जति पनि नयाँ टेन्डरहरू हुन्छन् त्यो नयाँ टेन्डरहरू चाहिँ 5 वर्षसम्म उसले तोकेको समयमा सक्नुपर्ने, सकिसके पछाडि पनि 5 वर्षभित्र चाहिँ उसले त्यसको ग्यारेन्टी लिनुपर्ने, नभए भने उसले त्यो टेन्डर प्रक्रियामा ऊ जान नपाउने, त्यो सम्झौतामै अगाडि बढ्ने उल्लेख गरेर भन्ने खालको चाहिँ अहिले सरकारले अगाडि बढाएको छ। मलाई लाग्छ अब आगामी भविष्य यो निर्माणको सन्दर्भमा, विकासका सन्दर्भमा अलिक पोजिटिभली नै अगाडि आउँछ होला।
आयोजनाहरू सुरु हुन्छन्, तर सङ्घ प्रदेश र स्थानीयको बिचमा कुरो नमिल्दाखेरि धेरै लफडा भइरहेको अवस्था पनि धेरै ठाउँमा देखेका छौँ। यहाँको क्षेत्रमा कस्तो भइरहेछ?
होइन, मेरो क्षेत्रमा पनि त्यो आकल झुकल देखिन खोज्छ, तर मैले चाहिँ सबै पक्षलाई होइन, सबै पक्षलाई चाहिँ समन्वय गरेरै यो जानुपर्छ भन्ने कुरा चाहिँ मैले आम जनताको बिचमा पनि बोलेको छु, अनि प्रतिनिधिहरूसँग पनि होइन, स्थानीय तहको जिम्मेवार प्रतिनिधिसँग, सरकारवाला प्रतिनिधि, त्यस पछाडि प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने दुईवटा चाहिँ अब प्रतिनिधि हुन्छन् एउटा निर्वाचन क्षेत्र, उहाँहरूसँग बसेर हामीले चाहिँ अलिकति समझदारी बनाएका छौँ। त्यसको संयोजन चाहिँ मैले गरेको छु।
अब यद्यपि त्यसो हुँदाहुँदै पनि अब यो चाहिँ हामी संसदीय अभ्यासमा छौँ। संसदीय अभ्यासमा अब पार्टी हेर्ने कुरा, अनि पार्टी हेरेपछि त्यसपछि व्यक्ति हेर्ने कुरा र त्यो भनेको चाहिँ प्रतिस्पर्धामा चाहिँ आफू जित्नका लागि गरिने प्रयत्नहरू त अब राजनीतिमा चलि नै हाल्छन्। तर त्यति चल्दा चल्दै पनि मेरो निर्वाचन क्षेत्रमा चाहिँ विकास निर्माणको सवालमा राजनीतिक कोणबाट भन्दा पनि हैन, त्यो चाहिँ जनताको अपरिहार्य विषय हो यो भन्ने हिसाबले चाहिँ हाम्रा आफ्ना पार्टीगत राजनीतिहरू आफ्नो ठाउँमा गरौँला, तर विकासका नाममा चाहिँ राजनीति नगरिकनै अगाडि बढ्ने एक खालको समझदारीमै अगाडि बढ्न सकेको छ अहिलेसम्म प्रदेश सरकार।
तर अन्तर सम्बन्धमा त्यस्तो देखिएन के।
त्यही त अन्तर सम्बन्ध पनि के भयो भने अब पहिलोचोटि चाहिँ धेरै अब निकाय भयो, धेरैवटा चाहिँ सरकार भयो, अनि सरकारमा जाने जनप्रतिनिधिहरूले पनि हिजो हिजो जस्तो चाहिँ केन्द्र सरकारकै मातहत हुन्थ्यो हामी भन्ने हुन्थ्यो। आज त तपाईँको जो जो जहाँ जहाँ छ उसले चाहिँ आफूलाई के ठाने त भन्दा म पनि सरकारको एउटा सरकार चलाउने ठाउँको चाहिँ जिम्मेवार मान्छे हुँ भनेपछि उसले चाहे त्यसलाई गर्व गरेको भन्नुहोस् वा तपाईँले घमण्ड गरेको भन्नुहोस्, पहिलोचोटि यो प्र्याक्टिसमा जाँदाखेरि कहीँ कतै अब स्थानीय तहले चाहिँ प्रदेशलाई किन मान्छु त म भनेर होला, या प्रदेशले म आफ्नो छुट्टै सरकार हुँ यो स्थानीय तहलाई मैले चाहिँ किन चाहिँ त्यति धेरै प्रिभिलेज दिनु, यसलाई त मैले निर्देशन गरे बमोजिमै चल्ने भन्ने पुरानो मानसिकता पनि त्यहाँ होला हैन। त्यो कारणले गर्दाखेरि एकाध त्यस्ता चाहिँ समस्याहरू आएका होलान्। तर समग्रमा म के कुरा चाहिँ स्वीकार गर्छु भने प्रदेश सरकारसँग चाहिँ स्थानीय तहको मात्र होइन, केन्द्र सरकारसँग पनि हामी समन्वय हुन सकेका छैन भन्ने गुनासो त उहाँहरू आफैले पोख्नु भएको छ नि। त्यसो हुनाले प्रदेशको चाहिँ पहिलोचोटिको प्र्याक्टिसिङ अब कता कता हामीले हिजो आफैले परिकल्पना गरेको जस्तो अवधारणामा जान खोज्दाखेरि कहीँ समस्या भएको हुनसक्छ, कहीँ चाहिँ तपाईँको अहिले चाहिँ जे अवधारणाका साथ चाहिँ संविधानले व्यवस्था गरेका छ त्यसलाई चाहिँ बुझ्न बाँकी नै रहेको कारणले बुझ्न नसकेको पनि भन्दिनँ म, किनभने प्र्याक्टिसले चाहिँ त्यसलाई बुझाउँदै लैजान्छ। त्यो बुझिसके पछाडि तिनटै तहको सरकार त्यसरी जान्छ र केही समयपछि यो आफै मिल्छ जस्तो लाग्छ मलाई।
सङ्घीय संरचनाको जुन मोडालिटी बन्यो त्यो कतै हाम्रो देशका लागि गलत साबित त भएन जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म एउटा राजनीतिको विद्यार्थी हुँ। अब मैले पनि अब स्वभावैले अब सबभन्दा बढी म राजनीतिकै अध्ययन गर्छु। अब अहिले विभिन्न देशमा विभिन्न शासन व्यवस्थाहरू छन्। एउटै शासन व्यवस्थाभित्र पनि अङ्गीकार गर्ने छुट्टा छुट्टै राष्ट्रले छुट्टा छुट्टै मोडालिटी अपनाउँछ। यदि तपाईँ अर्को राष्ट्रको नक्कल गर्न खोज्नुभयो भने तपाईँ असफल हुने सम्भावना धेरै हुन्छ। त्यो चाहिँ किनभने त्यो राष्ट्रभित्रको जनताको त्यहाँको चाहिँ आर्थिक अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको चाहिँ भौगोलिक अवस्था हैन लाई मध्यनजर गरेर चल्ने व्यवस्था मात्रै टिक्ने हुन्छ। त्यो नेपालमा मात्र होइन, जहीँ पनि त्यही हो। त्यसो भएको हुनाले अहिले हामी कहाँ चाहिँ यो पहिलोचोटि यो प्र्याक्टिस गरिराख्दाखेरि यो त अब हिजो त चित्त बुझे पनि नबुझे पनि आम जनताले चाहेर नै हामीले सङ्घीय व्यवस्था लिएर आयौँ होइन। त्यो त हामीले जनताले चाहेरै लिएर आएको हो। कुनै पनि मुलुक 5 वर्षमा बन्नलाई धेरै गाह्रो हुन्छ। अहिले सङ्घीय अवधारणा चले पछाडि हामीले प्रदेश सरकार बनाएको त अहिले 2.5 वर्षतिर हुँदैछ। अझ 2.5 वर्ष यसले काम गर्ने अवधि छ। मैले अघि नै भने प्र्याक्टिसका हिसाबले पहिलो अनुभव त्यहाँ जाने चाहिँ मुख्यमन्त्री भनेकै पहिलोचोटि सुनेको हामीले होइन र। त्यस कारणले उहाँहरू पनि अब चाहिँ तपाईँको यो समन्वय केन्द्रबाट पनि समन्वय भएर तललाई पनि समन्वय गरेर जानुपर्ने काम भएको हुनाले अरू दुईवटा तल र माथिको सरकारलाई भन्दा प्रदेश सरकारलाई निश्चय पनि अलिकति अप्ठ्यारो नै थियो, कहाँनिर गर्ने होला। जस्तो कर्मचारी समायोजन गर्ने भन्यौँ होइन, 90,000 कर्मचारी यो सरकार आएपछि समायोजन पनि भयो, तर धेरै गाह्रो गरी अझ पनि चित्त बुझाइरहेको छैन, मान्छेले कहाँ जाने भनेर चाहिँ अझ पनि निधो गर्न सकिरहेको छैन होइन। अब अलिकति राजनीतिले निर्देशित गरेर, अलिकति चाहिँ तपाईँको स्वभावले निर्देशन गरेर होला, अथवा कतिपय चाहिँ तपाईँको सोझा अब मैले चाहिँ सरकारको तलब खाएपछि मैले जहाँ पनि जानुपर्छ भनेर स्वीकार गरेर जाने सङ्ख्या भनेको बहुतै कम थियो। यसमा चाहिँ अब जसरी हुन्छ अहिले समायोजन भएको छ। यो चाहिँ यसले पनि के देखाउँछ भने अब प्रदेश सरकारका बारेमा अहिले नै इभ्यालुएसन गरिहाल्नुपर्ने बेला चाहिँ भएको छैन भन्ने नै लाग्छ मलाई। यसको केही असरहरू अब बिस्तारै देखिँदैछन्, केही चाहिँ अब त्यो त समय लाग्छ। मैले अघि नै भने कुनै पनि मुलुक 5 वर्षमा बन्न गाह्रो हुने भएर अझ विकसित मुलुकहरूकै चाहिँ प्र्याक्टिसको कुराकानी गर्ने हो भने त सामान्यतया एउटा दललाई चाहिँ 2 टर्मसम्म होइन, आवधिक निर्वाचन 2 टर्मसम्म चाहिँ जिताएर देखाउने, त्यसपछि भएन भने त्यसलाई चुनावबाट चाहिँ परास्त गरेर अर्को शक्तिलाई लिएर आउने त्यस्तो प्र्याक्टिसहरू देखिन्छ। तर हामी कहाँ चाहिँ अहिलेसम्म के हो भने अब यो आधुनिक नेपालको इतिहासमा त 5 वर्ष टिकेको सरकारै छैन। त्यसले गर्दाखेरि हामी अहिले पनि अब चाहिँ अहिले पनि हामी देखिरहेछौँ होइन, चाहिँ तपाईँको सरकारलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गिराउन पाए, अर्को मान्छे आउन पाए भन्ने खालको त्यो बेकारको चाहिँ त्यो परिकल्पनामा हामी छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब अहिले 5 वर्ष चाहिँ यो प्रदेशको सरकारले काम गरेपछि यसले केही न केही रिजल्ट त दिन्छ नै दिन्छ।
हामी फेरि हजुरकै क्षेत्रमा फर्किन्छौँ। जस्तो कि बागमती करिडोर विस्तारका लागि त्यहाँको बस्तीहरू उठाइयो होइन, मुआब्जा दिने शर्त पनि थियो, त्यसको किचलो पनि भइरहेको छ। त्यो कुरालाई पूर्ण रूपमा त्यो समस्याको समाधानका लागि यहाँले कस्तो पहल गर्नुभएको छ र हालसम्म के भइरहेको छ?
अब बस्ती नै चाहिँ अब उठाएको अवस्था चाहिँ होइन, अब जग्गाहरू अधिग्रहण गर्ने कुराहरू भएको हो। यो चाहिँ तपाईँको बागमतीको अहिले जुन योजना अगाडि बढिरहेको छ, अब हिजो सुरुवात गर्ने बेलामा चाहिँ सिङ्गो बागमती नदीको मात्रै कुरा थियो। आज चाहिँ त्यो योजना चाहिँ अगाडि बढेर काठमाडौँमा रहेका अरू 10-12वटा नदी नालाहरू सहितलाई सफा गर्ने योजनासहित अगाडि बढेको छ। बागमती चाहिँ हामीले नदीको रूपमा मात्र होइन, बागमतीलाई हामीले सभ्यताको रूपमा पनि बुझ्छौँ नेपालीहरूले। त्यस कारणले गर्दाखेरि सुन्दरीजल बागद्वारदेखि चाहिँ सुन्दरीजल हुँदै तपाईँको पशुपति हुँदै यहाँ तल चोबारतिरसम्म बग्ने यो बागमती नदीलाई सफा गर्नका लागि भनेर त्यो अगाडि बढ्दाखेरि पहिला बागमती चाहिँ बाङ्गोटिङ्गो नागबेली थियो, अनि यसलाई चाहिँ सजिलोसँग बगाउने योजनामा अगाडि बढेपछि तपाईँको अब स्वाभाविकै रूपले चाहिँ बाङ्गोटिङ्गो भएको ठाउँ नदीको वरपर त जग्गा त त्यहाँका स्थानीयवासीहरूको छँदै थियो। अब त्यो चाहिँ सिधा पार्ने क्रममा चाहिँ जनताहरूको जग्गा पर्यो। अनि अब हिजो चाहिँ जनताको जग्गा भएको ठाउँमा आज बागमती बगेको छ, हिजो बागमती बगेको ठाउँमा चाहिँ आज चाहिँ जनताको जग्गा मुआवजा बापत पाएको पनि छ। यो सबै कुरा छ। तर यो हुँदाहुँदै पनि केही मान्छेहरूले अझ पनि हामीले मुआवजा लिन बाँकी छ भनेर लाल पूर्जा अगाडि सरकार समक्ष तेर्साइराख्नु भएको स्थिति छ। अब म प्रतिनिधिको हिसाबले म अहिले त्यो काममा पनि अहिले लागिरहेको छु र अहिले यसको बारेमा तपाईँलाई यति मात्रै भनौँ, पहिला पनि 57-58 सालमा यसको मुआवजा चाहिँ झन्डै 500 चान्चुन चाहिँ तपाईँको त्यहाँका किसानहरूले तपाईँको त्यो लिने स्थिति बनिसकेको छ मुआवजा। तर पनि अहिले चाहिँ पछिल्लो चरणमा आउँदाखेरि अब त्यो बेलामा पनि अब कानुनी प्रक्रिया पुरै गरेर मुआवजा वितरण गरेको हो। तर अब विभिन्न कारणले, एउटै मात्रै कारण छैन, विभिन्न कारणले चाहिँ केही जग्गाहरूको जग्गा धनीले किसानले हामीले पाउनुपर्ने चाहिँ मुआवजा पाएका छैनौँ भनेर उहाँहरूले दाबी गरेर अहिले अगाडि आइराख्नु भएको छ होइन। अब 188 रोपनी जति जग्गाले मुआवजा पाउन बाँकी भनेर सरकारको विभिन्न तहमा विभिन्न निकायमा चाहिँ तपाईँको उहाँहरूले निवेदन गर्नुभएको छ र यो विभिन्न सरकारका विभिन्न तहमा सरकारवाला मन्त्रालयका विभिन्न फाँटमा गएर तपाईँको यो चाहिँ अहिले पछिल्लोचोटि संसदीय समितिमा पनि यसका चाहिँ उजुर बाजुर परेर त्यहाँ पनि एक खालको चाहिँ जनतालाई मर्का परेको छ भने यसको चाहिँ न्यायोचित मुआवजा दिनुपर्छ भन्ने तहबाट त्यहाँबाट पनि निर्देशन भएको छ हैन। अझ तपाईलाई चाहिँ यतिसम्म पनि भनौँ, न्यायोचित मुआवजा दिनैपर्छ भन्ने कुरामा चाहिँ वर्तमान प्रधानमन्त्री पनि कन्भिन्सै हुनुहुन्छ। जे जे भए पनि अहिले चाहिँ सहरी विकास मन्त्री, अब त्यो मन्त्रालय चाहिँ सहरी विकासमा पर्छ, बसन्त कुमार नेम्वाङजी हुनुहुन्छ। उहाँसँग पनि हामीले 2-3 चरणमा किसानसँग, किसानको प्रतिनिधिसँग छुट्टै, हामी जनप्रतिनिधिसँग मात्र पनि छुट्टै बसेर उहाँले चाहिँ यो कामलाई कति दिनुपर्ने कति नदिनुपर्ने के हो त्यसको चाहिँ उचित छानबिन गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यो विषयलाई चाहिँ यो च्याप्टरलाई क्लोज गर्नुपर्छ भनेर अहिले पछिल्लोचोटि मन्त्रालयले सम्बन्धित सरकारवाला मन्त्रालयहरूको प्रतिनिधि सहित राखेर एउटा समिति बनाउनु भएको छ। यो लकडाउन ठ्याक्क सुरु हुने बेलामा परेको हुनाले अहिले यो लकडाउनमा काम भएन। अब यो आज 5-7 दिन अगाडि मात्रै पनि मैले किसानको चाहिँ त्यहाँ सङ्घर्ष समिति पनि बनेको छ, त्यो सङ्घर्ष समितिको प्रतिनिधिहरूसहित म आफै बसेर मन्त्रीसँग पनि अस्ति मैले यो विषयमा लबिङ गरेँ। उहाँले आश्वासन हामीलाई दिनुभएको छ, दिनै पर्ने किसानहरूको मैले चाहिँ यो छानबिनबाट, उचित छानबिनबाट किसानहरूलाई मर्का पार्ने म काम गर्दिनँ, यसलाई म छिटो टुङ्गो लगाउँछु भन्नुभएको छ। म आशावादी छु।
राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना पानी काठमाडौँमा आइसकेपछि त्यहाँका जनताले के पाउने?
यो मेलम्चीको प्रोजेक्ट अगाडि बढ्ने बेलामा हामी पनि स्थानीय निकायमा जनप्रतिनिधि नै थिएँ म जोरपाटी गाविसमा। त्यतिखेर चाहिँ त्यहाँ चाहिँ 5-7 वटा गाविसहरू प्रत्यक्ष प्रभावित गाविसहरू थियो। त्यो मध्ये सुन्दरजल गाविसमा अहिले रिजर्भोयर ट्याङ्क नै बनेको छ। त्यहीँबाट त्यो सिन्धुपाल्चोकबाट आउने पानी त्यहाँ खस्छ र त्यहाँ रिजर्भ हुन्छ, त्यसपछि अनि डिस्ट्रिब्युसनको मेन पाइपबाट यता अगाडि आउँछ। र यो क्रममा चाहिँ हामीले जनताका हितका खातिर जनताहरूले भने जस्तो तपाईँलाई भने जस्तो भन्ने शब्दावली मैले स्ट्रेस गरिरहेको छु, उहाँहरूलाई चित्त बुझ्ने गरी हामीले मुआब्जा दिलाउनका लागि हामी लागि पऱ्यौँ। उहाँहरू खुसी भएर दिनुभयो होइन, त्यो हजारौँ रोपनी जग्गा होइन, अब चाहिँ तपाईँको त्यसरी जनता त्यसबाट खुसी भएरै लिएको छ। अब त्यस पछाडि अर्को भनेको चाहिँ त्यो अब आयोजनाको कार्यालय अनि त्यत्रो ठुलो संरचना त्यहाँ बनेको छ, त्यो सम्पत्ति त सरकारकै भए पनि त्यो चाहिँ त्यही भेगकै जनताहरूको लागि चाहिँ त्यो चाहिँ एउटा दीर्घकालिक सम्पत्ति पनि हो होइन। अब यहाँ चाहिँ यस्तो चिज छ अरे, यो पानीको चाहिँ सबभन्दा ठुलो डिस्ट्रिब्युसन गर्ने चाहिँ ठाउँ छ अरे भनेपछि त्यहाँ भोलि मान्छेहरू हेर्न जाने आदि इत्यादि ती कुराहरूले गर्दाखेरि पनि हाम्रो ठाउँको प्रचार प्रसार हुनेदेखि लगायत अब पर्यटकीय दृष्टिकोणले नै त कति आउँछन् म भन्न सक्दिनँ, तर पर्यटकीय स्थलमै त्यो रहेको हुनाले त्यहाँका जनतालाई त्यसले राम्रो नै गर्छ। र म आज तपाईँको यो चाहिँ टेलिभिजनबाट म आग्रह पनि गर्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रका आम जनताहरूलाई पनि म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। यो काममा त्यो मेलम्चीकै पानी खाने हाम्रो रहर हो भने हामी त्यो मेटाइदिनका लागि म चाहिँ एज ए तपाईँहरूको जनप्रतिनिधिको हिसाबले चाहिँ म त्यसको नेतृत्व पनि गर्छु। मैले यसको बारेमा काम पनि अगाडि बढाइसकेको छु, त्यसकारण म चाहिँ ढुक्क छु। अर्को सुन्दरजलको पानी त हामीसँग छँदैछ, त्यो पनि तपाईँको सफा अहिले नेपालमा भइरहेका पानीहरूमध्ये सफा पानीमै पर्छ। यद्यपि त्यो पुरानो आयोजना भएको हुनाले त्यसलाई सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्, तर त्यो पनि र मेलम्ची पनि हाम्रा लागि दुवै चाहिँ त्यहाँका जनताका लागि चाहिँ खानेपानीबाट चाहिँ त्यो पनि शुद्ध खानेपानीबाट, अझ तपाईँलाई यसो पनि भनौँ, तपाईँको कुनै चाहिँ बिना औषधि प्रयोग गरेर खान सकिने पानीको रूपमा त्यो पानी हामीले पाउँछौँ। यसो भएको हुनाले यो मेलम्चीको आयोजनाले त्यस क्षेत्रका जनतालाई चाहिँ अब खाने पानी भने त बरु अरू नखाइकन चाहिँ धेरै दिन टिक्न चाहिँ सकिँदैन, पानी मात्रै खाएर चाहिँ धेरै दिन महिनौ दिन पनि मान्छे बाँच्न सक्छ। त्यस हुनाले पानी जस्तो कुरा हामीले प्राप्त गरेका छौँ, हामी भाग्यमानी नै छौँ जस्तो लाग्छ मलाई।
हस् त, महत्त्वपूर्ण समय अनि संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि मलाई यो अवसर, यो महत्त्वपूर्ण अवसर भयो। हामी जनप्रतिनिधिको कुरा जनतासम्म पुर्याउने एउटा बलियो माध्यम हो होइन टेलिभिजन। यसको लागि म यो अवसरको लागि शेखरजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको विकास र बहसमा हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य एवं काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय कृष्णबहादुर राई। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।